राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेले हनिमुन डेज सकिएको सन्देश प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई दिएका छन्। 100 दिनसम्म प्रशंसा र सम्मानको मालाले घाँटी भरिए पनि अब आलोचना, गाली र विरोध सहनका लागि मुटु बलियो बनाउनु पर्ने संकेत पनि लामिछानेले दिएका छन्। धेरै आशा गरिएको छ यो सरकारमाथि र सरकार पनि धेरै आशा देखाएरै आएको हो। यही कारण पनि पार्टीलाई यहाँसम्म ल्याइ पुर्याएका रवि लामिछाने अब व्यवहारमा पनि कठोर बन्ने गरी आफूलाई विधानतः बलियो बनाएका छन्। तर के हस्तक्षेप नरुचाउने प्रधानमन्त्री बालेन्द्र शाह यो विधानको बोझमा बेरिएर अघि बढ्न मान्लान्? यो प्रश्नले रासोपा भित्र ठाउँ बनाउँदै गर्दा सरकार विरोधी आवाज रासोपाकै सांसदहरूबाट पनि सुनिन थालेका छन्। सरकारले 100 दिन पूरा गरेको 2 दिनपछि सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो संशोधित विधान वेबसाइट मार्फत सार्वजनिक गर्यो, जसमा सभापतिको हकमा बलशाली व्यवस्था गरियो। सरकार उसको औँलामा उभ्याइँदा प्रधानमन्त्री सभापतिप्रति वफादार हुनुपर्ने भयो। चितवनमा सम्पन्न रासोपाको पहिलो महाधिवेशनले पारित गरेको यो विधानमा सभापतिको निर्देशन सबैले अनिवार्य पालना गर्नुपर्ने प्रावधान पनि राखियो। यसपछि अनुमान लगाइयो सभापति रवि लामिछाने अब शक्तिशाली बने भने प्रधानमन्त्री बालेन्द्र शाह निरीह। यतिसम्म कि संशोधित विधानमा पार्टी सभापतिले दिएको निर्देशन अवज्ञा गरेमा संसदीय दलको नेता हटाउन सक्ने प्रावधान समेत राखियो। हो, जुनसुकै पार्टी पनि चल्ने विधानले नै हो। तर विगतमा लामो समय शासन गरेका कुन पार्टी विधानले चलेर? नेपालका दलहरू पार्टी चलाउन विधान बनाउँछन्, तर पार्टीभित्रका व्यक्तिहरू चलाउन कहिले सक्दैनन्। यो नजिर हो विगतको। पुराना भन्दा फरक देखिन नसकेको रासोपाले अब के आफूलाई विधान अनुसार हिँडाउँछ त? यो प्रश्नमा रासोपा भित्रकै कार्यकर्ताहरूको जवाफ छ, मुस्किल। पार्टीभित्र भागबण्डा मिल्न नसकेर केन्द्रीय कार्यसमितिले पूर्णता पाउन सकेको छैन। यसैले पनि प्रश्न पारेको छ, पार्टीभित्र हुर्कदै गरेको दुई धार अब लुकाएर पनि लुकाउन सक्ने अवस्था छैन। पहिलो महाधिवेशन नै सहमति र हार्दिकताको संस्कार भन्दा पर पुगेको अवस्थामा पार्टीको आगामी दिन सहज हुन सक्ने अवस्था नरहेको स्वयं रासोपाकै कार्यकर्ताहरूले बताउन थालेका छन्। केन्द्रीय कार्यसमितिले पूर्णता पाउन नसक्नुमा सभापति रवि लामिछानेलाई नै दोष दिनेहरू कम छैनन्। महाधिवेशनमा नै आफ्नै निकटकालाई चिन्न नसकेको आरोप थेगेका लामिछाने पार्टी र सरकार बीच पनि सन्तुलन मिलाउन नसक्ने अवस्थामा पुगेका छन्। पार्टीको कार्यसमिति पूर्णता पनि उनकै असफलतासँग जोडिन थालेको छ। आकांक्षी धेरै छन्, कसलाई कसरी मिलाउने भन्ने निर्क्यौल निकाल्न सभापतिलाई मुस्किल परेको अवस्था देखिएको एक सदस्यले नेपाल टाइम्सलाई बताएका छन्। महाधिवेशनको दौरानमा नै सभापति लामिछानेलाई स्थापना कालदेखि साथ दिँदै आएकाहरूले सोधेका थिए, सरकार पार्टीसँग नजिक छ कि कोसँग? यसको जवाफमा सभापति लामिछाने र महामन्त्री विपिन आचार्य निरुत्तर बनेका थिए। विधानमा गरिएको व्यवस्थाको हरेक हरफमा सभापतिलाई बलियो बनाइएको छ। हुन पनि यो चरित्र अन्य दलहरूमा पनि छन्, जो लोकतान्त्रिक दल हुन् या वामपन्थी। तर विगतमा पनि पार्टी र प्रधानमन्त्री बीचको द्वन्द्वले संसद विघटनका घटनासम्म भएको यो देशमा के त्यही प्रवृत्तिको पुनरावृत्ति नहोला र? हुँदैन भन्ने ग्यारेन्टी लिन सक्ने को छ नेपालमा? वास्तवमा यो प्रश्न पेचिलो मात्रै छैन, नेपालको राजनीतिमा जहिले पनि पेचिलो बन्दै आएको छ। प्रधानमन्त्री शाहको हालसम्मको कार्यशैली हेर्दा उनको हिँड्ने शैली र काम गर्ने तौर तरिका फरक छ। यो अवस्थामा उनले पार्टीको विधानको बोझमा बेरिएर बस्ने कुनै छनक देखाएका छैनन्, किनभने उनले न पार्टीको विधान पारित हुँदा चासो देखाए, न त विधानको मस्यौदामाथिको छलफलमा उपस्थिति नै जनाए। चितवन महाधिवेशनमा नै आफूलाई भेट्न पुगेकाहरूसँग प्रधानमन्त्री बालेन्द्र शाहले भनेका थिए, सरकारले बचाइदिए रासोपा पनि बाँच्ने हो, नभए पारा उही हो। यो भनाइमा लुकेको यथार्थ वास्तवमा नै गम्भीर छ। यति मात्रै नभई उनले पार्टीले जे जस्तो निर्णय गरे पनि र विधानमा जे जस्तो व्यवस्था गरिए पनि यो सरकार बिना ब्रेक 5 वर्ष निरन्तर चल्ने दृढता उनले सबैको अघि व्यक्त गरेका थिए। यो भनाइले पनि प्रश्न हुन्छ, सभापति रवि लामिछाने कागजी रूपमा मात्रै बलियो बन्ने सम्भावना देखिँदैछ। पार्टीको जनमत बिस्तारै प्रधानमन्त्री शाहतर्फ ढल्किँदै गएको भन्नेहरू रासोपा भित्रै बढेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह पार्टीभित्र पनि निकै बलियो बनेर अघि बढिरहेको र कसैको पनि नसुन्ने र कसैले भनेको पनि नमान्ने प्रवृत्ति उनमा झनै बढेर गएको रासोपाकै कार्यकर्ताहरू बताउन थालेका छन्।
जसका कारण अहिले संसदभित्र होस् या सामाजिक सञ्जालबाट भए पनि रवि निकटका सांसद एवं नेताहरू सरकार विरुद्ध आवाज उठाउन थालेका छन्। प्रधानमन्त्रीको कार्यशैलीदेखि सुकुम्बासी व्यवस्थापनमा आवाज उठ्न थालेपछि रासोपाभित्र द्वन्द्वको बीजारोपण भएको अनुमान लगाउने कम छैनन्। यता दुई छिमेकी मुलुकमा देखिएको असन्तुष्टि, देशभित्रै जनतामा बढ्न थालेको निराशा र काम गर्ने शैलीका कारण सरकार आलोचित बन्दै गएको निष्कर्ष सभापति रवि लामिछानेको छ। हुन पनि सभापति भएको नाताले जस अबजस उनैले हो भोग्नुपर्ने। यो अवस्थामा सरकार फेलियर भए वा कमजोरी बढ्दै गए चाहेर पनि सभापति रवि लामिछाने कदम चाल्न सक्ने सम्भावना भने कमजोर बन्दै गएको छ। पार्टीमा तलमाथि केही भए या सरकार र पार्टीबीच मनोमालिन्य बढेर दुर्घटना भए त्यसको दोष पनि लामिछानेले नै भोग्नुपर्ने पक्का छ। अनेकन आरोप, अपमान, जेल र नेल भोगेर भए पनि रवि लामिछानेले रासोपालाई एउटा शक्तिको रूपमा उभ्याएको यथार्थलाई सबैले मनन गरेका छन् नै। त्यसमाथि संसदीय मान्यता र संविधान एवं कानूनको पालनामा परिपक्व देखिएका रवि लामिछानेले दलहरूसँगको सम्बन्धमा पनि अहिले आएर निकै लचिलो बनेका छन्। यो अर्थ पार्टी सभापति भएको नाताले मात्रै नभई पार्टी बनाउन गरेको सङ्घर्षले पनि उनी प्रधानमन्त्रीका लागि योग्य छन् नै। तर अब उनका लागि यो पद पनि बालेन र शाह बालेनकै कारण दुष्कर बन्ने सम्भावना बलियो बन्दै गएको छ।